विगतमा उपवास, भजन कीर्तन, परिवारको जमघट र सांस्कृतिक पहिरनसँग जोडिएको तीज पर्वको मौलिकता बिस्तारै हराउँदै गएको छ। पछिल्लो समय महिला सशक्तिकरणसँग जोडिएपछि तीज पर्वको महत्व अझै बढेको छ। महिलाहरू माइतीघर पुगेर माया प्रेम साटासाट गर्ने, आमा छोरीको भेटघाट र धार्मिक विधिहरूको मौलिकता आजभोलि तडक धडक महँगा कपडा र गहनाको प्रदर्शनले बढी प्राथमिकता पाउन थालेको अनुभव गरिएको छ। तीज व्यापारीका लागि अवसर बन्नु सकारात्मक भए पनि अनावश्यक आडम्बर उन्मुख हुँदै गएको छ। महँगा लुगा, पार्टी, डिजे नाइट र प्रतिस्पर्धात्मक भिडियो प्रदर्शनका केन्द्रित हुन थालेपछि तीजको मौलिकता ओझेलमा परेको छ। तीज अहिले पार्टी प्यालेसहरूमा महँगा विदेशी मदिराको प्रयोग बढिरहेको छ। यस्तो कार्यले तीजको पवित्र धार्मिक चरित्र मात्र होइन, समाजमा महिलाको पर्वबारे धारणा नै कमजोर बनाइरहेको छ।
अब यो जुन तीजको लागि चाहिँ हामी तडक भडक नगरिकन सामान्य रूपमा हामीले मनाउनुपर्छ। अगाडिका पूर्वजहरूले मनाएको अहिले चाहिँ अलिकति तडक भडक छ। महिनौ अगाडिदेखि तीज मान्ने परिस्थिति छ। के पार्टी प्यालेसमा बुक गरेर त्यस्तो किसिमले चाहिँ नगरौँ, सामान्य रूपमा अब हाम्रो रीतिरिवाज चाहिँ थामिने हिसाबमा चाहिँ गर्नुपर्छ। त्यो भनेको हाम्रो एउटा कल्चर बचाउने पनि हो, होइन।
अहिले चाहिँ अब हामी आफ्नो घरमा मनाउँथ्यौँ होइन, रमाइलो हुन्थ्यो। अहिले चाहिँ अलिकति मान्छेहरू अब भए पनि नभए पनि देखाउनुको लागि भए पनि अलिकति विकृति जस्तो पार्टी प्यालेसमा भन्छन्, रेस्टुरेन्टमा भन्छन्, अलिकति विकृति जस्तो छ। नै त्यो घरमा मनाउँ जस्तो उनीहरूले त खान्छन् गर्छन् होइन, बाहिर गएर गर्छन्, नहुनेहरूलाई चाहिँ अलिकति नराम्रो लाग्छ। त्यही भएर म त्यही भन्न चाहन्छु कि अब हाम्रो यो संस्कृति हामीले देखाएर होइन, आफूले सबैलाई समेटेर गरेर मिलेर मनाउँ।
पहिला पहिला चाहिँ मन्दिरमा गएर सबैजना मिलेर एक दिनको कार्यक्रम गर्ने, नाचगान गर्ने, व्रत बस्ने त्यस्तो थियो भने अहिलेको समयलाई हेर्ने हो भने चाहिँ 2-3 दिन अगाडिदेखि पार्टी प्यालेसमा सबै साथीहरूलाई जम्मा गर्ने त्यस्तोहरू पनि छ। त्यसमा चाहिँ अब समयअनुसार परिवर्तन पनि होला होइन, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, तर इन्जोयले कतिसम्म गर्नुपर्छ भनेर त्यसलाई चाहिँ क्राइटेरिया राखेर गर्यो भने चाहिँ हामी महिलाहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ।
चाडको विकास र नयाँ रूप स्वाभाविक भए पनि यसको मूल सन्देश हराउने खतरा बढी छ। तीजले महिला बीचको आत्मीयता, परिवारको एकता र धार्मिक आस्थालाई जोड्नुपर्ने हो, तर अहिले देखिएको भड्किलो खर्च र प्रदर्शनले त्यो भावनालाई कमजोर पार्दैछ। अन्तत समाजले तीजलाई पुनः यसको मौलिक रूपमा फर्काउने, धार्मिक तथा सांस्कृतिक महत्त्वबारे सचेतना फैलाउने र नयाँ पुस्तामा यसको वास्तविक मूल्य बोध गराउने प्रयास गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।